कुरा भक्तिमाया प्राथमिक पाठशालाको नवनिर्मित भवन, जो चाहिँ विगतका एमपी श्रीमान एसएस अहलुवालियाले हामीलाई एउटा एमपी फन्डबाट पाठशाला भवन मन्जुर गरेर बनिएको एउटा भवन हो। त्यो भवनलाई पनि उद्घाटन गर्ने अनि सँगसँगै यस स्कुलको 50औँ वर्षगाँठ भएको कारणले गर्दा एउटा स्वर्ण जयन्तीको रूपमा मनाउँ भन्ने एउटा उद्देश्य राखेर हामीले यो कार्यक्रम आयोजन गरेका हौँ।
विशेष गरी कार्यक्रममा के के कुराहरू सम्मिलित रहेको थियो?
मूल कुरा के थियो भने कार्यक्रममा विशेष गरेर भूतपूर्व विद्यार्थीहरू, हाम्रा धेरै टाढा टाढाबाट भूतपूर्व विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरू राम्रो राम्रो ओहदामा भूतपूर्व विद्यार्थीहरूले आफ्नो जीवन सफल बनाएका छन् र स्कुलको एउटा इतिहास हामीले पल्टाउनुपर्छ र इतिहास जुन बनिएको छ त्यो इतिहासलाई समाजको अगाडि राख्नुपर्छ र ती भूतपूर्व छात्र छात्रालाई यहाँ समावेश गराएर एउटा पुनर्मिलनको कार्यक्रम पनि होस्। अनि यस स्कुलले एउटा गरिमामय 50 वर्ष बिताएको कारणले गर्दा अनि यो स्कुलमा हाम्रा संस्थापक सभापति जो चाहिँ श्रीमान एमबी योन्जनज्यू हुनुहुन्थ्यो, अहिलेसम्म पनि उहैँ हुनुहुन्छ। एउटा रेकर्ड हो, बिचमा मात्रै, बिचमा एक दुईपल्ट 2-3 साल अन्यले गर्नुभयो र हामीसित उहाँ अहिले पनि यो कार्यक्रमको पनि हामीले उहाँलाई सभापति नै बनाएका छौँ। अनि संस्थापक प्रधान अध्यापक जो पिएम लामाज्यू हुनुहुन्छ, जो रिटायर भएर 2010देखि उहाँ सेवानिवृत्त हुनुहुन्छ र उहाँ पनि हामीसित हुनुहुन्थ्यो। र सँगसँगै हाम्रा भूतपूर्व छात्र छात्राहरू धेरैजना कलेजमा छन् अनि धेरैजना कमसेकम 15जनाभन्दा बेसी आर्मी अफिसियल्समा गएका छन्, डिफेन्स सेक्टरमा गएका छन्, कोही सङ्गीत क्षेत्रमा गएका छन्, जसलाई हामीले सुमन प्रधान जो हामीले कालिम्पोङमा उसको एउटा एनजिओ चलाएर खुबै राम्रो कालिम्पोङमा एउटा काम गरिरहेका छन्। अनि त्यसरी नै कोही हेल्थ सेक्टरमा, कोही इन्जिनियरिङ सेक्टरमा, कोही बिटेक भएका छन्, IT बिटेकहरू भएका छन्, कोही प्राइमेरी स्कुलका शिक्षकहरू छन्, कोही नन टिचिङ स्टाफ छन्, कोही असल व्यवसायी भएर काठमाडौँतिर आफ्नो आफ्नो व्यवसाय गरेका छन् भने कोही नर्सहरू माने एउटा स्वास्थ्य सेवातिर गएका छन् भने कोही आर्ट्समा, कोही खेलकुदमा। त्यस्तो भएको कारणले गर्दाखेरि जम्मैलाई एकै ठाउँ राखेर हामीले एउटा खुबै राम्रो कार्यक्रम गरौँ भन्ने सोच राखेर यो आयोजन गरिएको।
जुन प्रकारले अब मुख्य अतिथिको रूपमा सांसदलाई यहाँ निमन्त्रणा गरिएको थियो, उहाँ आउन पनि सक्नु भएन, त्यसबारे तपाईँको प्रतिक्रिया के छ?
अब खास कुरा हेर्नुहोस्, सांसद श्रीमान राजु विष्टज्यू जसले हामीलाई मुख्य अतिथिको रूपमा हामीले स्वीकार गरेर उहाँ आउँछु भनेर हामीले कार्यक्रम तय गऱ्यौँ। वास्तवमै उहाँ नआउनु हुँदा पनि हामी कार्यक्रम गर्ने नै थियौँ, तर उहाँले हाम्रो रिक्वेस्ट सुनेर आउँछु भनिसक्दा हामीले उहाँ त्यही अनुसारले, त्यही अनुरूपले हामीले कार्यक्रम तयार गरेका थियौँ र उहाँ आउन सक्नु भएन। अब यो हाम्रो निम्ति दुर्भाग्य हो र म क्षमा चाहन्छु। उहाँले पनि कहीँ कतिपय कष्टहरू झेल्नु पर्यो र यस ठाउँका सम्पूर्ण मातापिता, सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि उहाँको अनुपस्थितिमा खल्लो महसुस गरेकोमा म यहाँबाट खेद व्यक्त गर्दै क्षमा पनि चाहन्छु।